आज चाहिँ हामी विशेष गरेर वन तरुल खन्नको लागि चाहिँ गइरहेको छौँ।
पहेँलो पहेँलो बोट, यो वन तरुलको बोटहरू हो। यो
हाम्रो भान्जाले दामी पारामा वन तरुल खन्न सुरु गर्नुहुँदैछ। यस्तो छ है वन तरुलको बेलो है यो चाहिँ। भान्जा लास्टै फुर्तिलो हुनुहुन्छ है। ढुङ्गो निक्लेर तनाव भयो कि हामी निकाल्दैछौँ तरुल। हेरौँ है त वन तरुल एउटै बोटको, अब अर्को बोट तरुल यस्तो निकालिएको छौँ, यस्तो छ
यहाँ माथि पनि छ। एकछिन बेबी।
तरुल चाहिँ यस्तो निकालिएका छौँ अहिले चाहिँ पुरै यो
यो निस्किनु भयो।
वन तरुल दामी दामी पाराले वन तरुल यता ऊ भान्जाले वन तरुल तर निक्लेपछि ल साथीहरू अब चाहिँ हामीले लगभग एक डकै झन्डै खनियो तरुल घरतर्फ लागिँदैछ।
ओ नियम कानुन नमाने।
रहेछ बुढामानहरू चाहिँ फेरि मम्मी चाहिँ तरुल चाहिँ कण्ठमल हो, यो काँचो तरुल, यसलाई चाहिँ टिका लगाइयो, कण्ठमल खाइयो। अब चाहिँ तरुल। आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी विशेष गरेर वन तरुल खन्नको लागि चाहिँ गइरहेका छौँ। विशेष माघ 1 गते माघेसक्रान्ती मनाउने गरिन्छ। विशेष गरेर वनको तरुल लिएर चाहिँ कण्ठमलको रूपमा चाहिँ खाने, काँचै खाने र टिका लाउने गरिन्छ सबसे सुरुमा चाहिँ फलारको रूपमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अरू अन्य वन तरुल घर तरुलहरू चाहिँ उसिनेर खाने गरिन्छ। आज चाहिँ विशेष हामी माघेसक्रान्ती मनाउनको लागि चाहिँ हामी आज चाहिँ वन तरुल खन्नलाई म र मौसम भान्जासँग चाहिँ म जाँदैछु। आज चाहिँ के कस्तो तरिकाले खन्नुपर्ने रहेछ वन तरुल र कस्तो ठाउँमा पाउने रहेछ ती कुराहरूलाई चाहिँ आज हामी समात्नेछौँ आजको भिडियोमा चाहिँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी ट्याक्कै घरबाट निस्किएर चाहिँ हिँडिसकेका छौँ। यस्तो बास्याङै बास्याङको बाटो हुँदै सररसँग टक्क लाएर अनि मौसममा चाहिँ ट्याक्क डोको बोकेर होइन आज चाहिँ भान्जासँग हामी तरुल खन्ने सोच विचारको साथ चाहिँ लाग्दैछौँ कि कति भेट्ने रहेछौँ र कतिको चाहिँ निकाल्न सफल हुन्छौँ ती कुराहरूलाई चाहिँ आज हामी सबै समात्ने नै छौँ। यो भिडियोलाई अन्तिमसम्म चाहिँ हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हाम्रो यात्रालाई अगाडि बढाइरहेको छौँ। आज चाहिँ हामी बोबोक भन्ने ठाउँ र स्थानको केही पल्लोपट्टि भूभाग ठाउँ स्थानमा गएर चाहिँ आज हामी वन तरुल खन्नेछौँ। हामी चाहिँ अहिले चाहिँ टक्कै अब भान्जाहरूको घरबाट टक्क लाएर यता बोबोकतर्फ तर्दैछौँ। यता माथिको यो भूभागहरू पाहाडहरू चाहिँ यस्तो डेन्जर ठाउँ छ, सिलै सिला भएको ठाउँ र स्थान। यहाँनिर चाहिँ यो खोला रहेको छ, यो बोबोक खोला भनिन्छ यो खोलालाई चाहिँ यहाँनिर। तर अहिले चाहिँ सानै हुन्छ, बर्खामा चाहिँ डेन्जर हुन्छ, खोला वारिपारि तर्नलाई नै नसकिने खालको हुन्छ। यस्तो छ। यहाँ माथि चाहिँ बबाल झर्ना पनि छ है, तर पानी चाहिँ अलिक सानो रहेको छ। यो माथि चाहिँ झर्ना छ, यहाँनिर हामी देख्न सक्छौँ झर्ना यस्तो छ अहिले चाहिँ। पछि बर्खामा चाहिँ भयङ्कर हुन्छ है, फेरि बबाल हुन्छ यस्तो छ। यतातिरको यो भूभागहरू यस्तै रहेको छ। यस्तै हुँदै हामी चाहिँ रोटै रोट लागिरहेका छौँ। यहाँ चाहिँ बोबोककै यो बासिन्दा यहाँको बाजेहरूले, काका बाजेहरूले चाहिँ भेडा पालन पनि गर्नुभएको छ। अहिले चाहिँ बेसी झार्ने समय भएको कारणले यताबाट चाहिँ चराउन लाँदै हुनुहुँदो रहेछ, यो बाटो हुँदै यस्तो लाँदै हुनुहुन्छ। ओ बाजे गोठा लाग्नुभयो? आफै कता लानु नि आज भेडो मासतिर? ल भेडा गोठाला यता बाजे लाग्नु हुँदैछ, उँभो लाने भन्दै टक्कसँग हाम्रो चाहिँ यस्तै हुँदै रोटै रोट यात्रा भइरहेछ। भान्जा र मेरो भान्जा डोका बोकेर हिँडिरहेको छ। आज यो डोकाभरि ल्याउँ भन्ने सोच गरेको यार, भेटिन्छ कि भेटिन्न। यस्तो डेन्जर ठाउँ छ है यता उँभो चाहिँ। अहिले चाहिँ हामीले यहाँ खाक भन्ने यो मौरी प्रजातिमा पर्ने खाक भन्ने चाहिँ यो भिरमौरी जस्तो हो, यत्रो पोका लाएर बसेको चाहिँ हामीले हेरिरहेका छौँ। यहाँनिर यो नेभाराको बोट रहेछ रुख, यहाँनिर आएर चाहिँ यसरी पोकै लाएर बसिरहेको छ। यो खाकलाई हामी हेरिरहेका छौँ अहिले चाहिँ र निहालिरहेका छौँ। यसले चिल्छ, नजिक नजाउँ, अलिक टाढैबाट चाहिँ म हजुरहरू सामु चाहिँ यो भिडियो मार्फत चाहिँ ल्याउने कोसिस गरिरहेको छु। यो खाकलाई चाहिँ खाक भएको रुख यो हो, यो खाकको थाक लागेर बसिरहेछ। अब चाहिँ हामी नजाउँ नजिक, अहिले चिल्छ, चिल्न पनि सक्छ। यत्रो गोला खनियो भने मान्छेको ज्यान जान्छ, मरिन्छ। त्यही भएर म चाहिँ भागेँ। हामी अहिले चाहिँ ट्याक्कै बोबोकबाट यतापट्टिको भूभागमा छिरिसकेका छौँ। यो पारी देखेको छेङछेङ भन्ने ठाउँ र स्थानहरू रहेका छ। यो पारी हामीले देखिरहेको छौँ। यो पारीपट्टि देखेको यो बस्ती चाहिँ रुम्ला हो। रुम्ला योभन्दा केही माथि पन्चीहरू रहेको छ। यो पारी यो छेङछेङमा चाहिँ
एउटै घर मात्रै देख्न सक्छौँ। यहाँनिर यो दाईहरू बस्नुहुन्छ, यो चाहिँ छेङछेङ हो। योभन्दा माथि टपको चाहिँ फेरि मेरुङ डाँडा हो, मेरुङ हो। आजको हाम्रो लोकेसन वन तरुल खन्ने चाहिँ यो पाटामा हो। हामीले देख्न सक्छौँ यहाँनिर रातै पहेँलै, यो पहेँलो पहेँलो बोट, यो वन तरुलको बोटहरू हो। यो ठाउँमा हामी जानेछौँ। खनिसकिएको छ कि खनेको छैन, यहाँनिर खनेको छैन भने हामी आज चाहिँ यहाँनिर वन तरुल खन्दैछौँ। दर्शकबिन टक्कसँग यो माथि टपको यो यता उभोको यो माथिको चाहिँ गुरुङ लडी भिर भन्छ है, यो गुरुङ लडी भिर हो। यो लोकेसनमा चाहिँ हामी आज वन तरुल खन्दैछौँ सङ्क्रान्तिका लागि। हामी चाहिँ अब चाहिँ यो रोडलाई छोड्दै हामी चाहिँ अब यतातर्फ जङ्गलतर्फ पस्दैछौँ, वन तरुलको बोट देखिएको ठाउँतिर। रहेछ त खाँदाले हो कि खनिसकिएको हो कि नखनेको हो। अब चाहिँ हामी गएर वन तरुलको बोट हेर्नेछौँ, पत्ता लगाउनेछौँ र टङ्काडङ खन्नेछौँ। आज हामी दुईजना अरू पनि सल्लाह चाहिँ गरेको थियौँ, अरू साथीहरू चाहिँ आज नभ्याएको कारणले आज चाहिँ म र भान्जा आएका छौँ। मामा भान्जा भएर आज चाहिँ धोबी खन्ने हो। भान्जाले यो डोकाको एक डोका बोकाउँ भनेको भान्जा बोक्नु सक्दिनँ भन्नुहुँदैछ। खनौँ अब कति निक्लिन्छ। हामी चाहिँ वन तरुल खोज्दै खोज्दै हेर्दै हेर्दै चाहिँ अघि देखेको लोकेसनतिर निक्लिसकेका छौँ। यहाँनिर चाहिँ अति धेरै वन तरुलको बेलो झेलिएको हामीले देखिरहेका छौँ। यहाँनिर यो वन तरुलको बेलो है यस्तो झेलिएको छ। यो माथितिर पाखै छ। आज हामी कहाँ चाहिँ खन्नलाई सहज छ त्यहाँ हेर्दै हेर्दै चाहिँ हामी आज वन तरुल खन्नेछौँ। अहिले चाहिँ हामी त्यो अघि हेरेको बेलो भएको ठाउँमा चाहिँ अलिक खन्न अप्ठ्यारो रहेछ। यहाँ माथि देखिरहेको छौँ, यहाँ खतरा छ। यहाँ यो फेदमा जाँदैछौँ। यो खनेको छ कि छैन, खनेको छैन भने आज हामी खन्न अलिक सहज छ भने यही वन तरुल खन्नेछौँ। दर्शकबिन हामी चाहिँ यो वन तरुलको बेलो देखेको ठाउँतिर हेर्दै जाँदैछौँ। तर यो पहिले नै खनिसकेको रहेछ, कति चाहिँ दुलै दुलो छ यार, खदाले त निकाल्न सकिँदैन, यस्तो छ दुलै दुलो। ल यसकै रहेछ, यहाँ खनेको छ पहिले, निकाल्न छोडेको रहेछ। यस्तो बेलो छ झेलिएको। अझ यसलाई हेरौँ, यसलाई नै पो ब्यास हान्नु कि भन्ने सोच भयो त मेरो त, ढुङ्गा छैन नै। यस्तो छ यहाँ। ल बोट चाहिँ आमा यत्रो छ है बेलो चाहिँ, वन तरुलको बेलो हो यो साथीहरू। फेरि यहाँ पहिले कोटाएको रहेछ। खन्नु त सहजै छ यो, निकाल्न सकिन्छ होइन, कोसिस गर्ने छौँ अब हामी। ट्राई हानौँ कि भन्ने लाग्यो। ए यो पुरै खनेको रहेछ पुरा बेलो, आम्मामा रुखै ढाकेको छ कि यो वन तरुलको बेलोले त। यस्तो छ यो सब वन तरुल हो। अब चाहिँ हाम्रो यहाँ यो खाँदाले नै रहेछ यो पहिले खनेको, तर बेलो यत्रो छ कान्छी औँला जत्रो, यतातिर नै यो सकिँदैन है। यो चाहिँ हामी खन्नको लागि तयारी गर्दैछौँ। यहाँनिर बेलो देखेछौँ, हाम्रो भान्जाले दामी पारामा वन तरुल खन्न सुरु गर्नुहुँदैछ। वन तरुल चाहिँ यसरी खन्नुपर्ने हुन्छ। अब कसरी खन्नुपर्छ यो त भर्खर सुरुवात मात्रै हो साथीहरू। ढुङ्गा निस्केन भने आज हामी यो खाँदाले वन तरुल लगभग एक डोका चाहिँ निकाल्छौँ एउटै बोटबाट भन्ने सोच गरेर खन्दैछौँ है हामी चाहिँ दुईजना ड्याङ्की हान्ने। भान्जा अलिक यता यता खन्नु, उता भयो अलिक यतापट्टि खन्नुहोस् त, हो त्यो पाटा ट्याक्कै हो त्यति झ्याम्का हो। अब भान्जा सुरु सुरु हो, पहिले खासै खन्नु भएको छैन अरे, एक दुई खेप खन्नु भएको छ अरे। अझै भान्जालाई सिकाउँदै र भान्जासँग अझ रमाइलो गर्दै हामी विशेष माघे सङ्क्रान्तिका लागि वन तरुल खन्दैछौँ। दर्शकबिन हेरौँ कस्तो पाउने रहेछ त। हाम्रो तल अलिक बेसीतिर ढुङ्गा बढी हुने र गहिरो गएको हुन्छ र हामी अलिक लेक आएका छौँ आज चाहिँ बोबोक भन्ने ठाउँ स्थानको यतापट्टि ट्याक्कै रमिते भन्ने छेउमा छौँ। अब चाहिँ हामी यो वन तरुल खन्दैछौँ, कस्तो निकाल्छौँ हेरौँ र हजुरहरू सामु पनि हामी देखाउनेछौँ कस्तो रहेछ त वन तरुल, कस्तो पाउने रहेछ त, हामी देखाउने कोसिस गर्नेछौँ आजको यो भिडियो मार्फत चाहिँ। यस्तो छ यो भिर है, ट्याक्कै यो हामी चुनौती लिएर खाँदाले वन तरुल हो, धेरै गहिरो गएको हुन्छ, बोट ठुलो छ, खत्रै छ भन्ने एउटै बोटले पुगोस् भनेर हामी चाहिँ एकदम खन्दैछौँ। यति खनिसकेको छु अहिले चाहिँ मैले, यति खनिसकेको छु। यो माथि छ वन तरुलको बोट, यति पुरै लगभग यहाँ तल झारेर मभन्दा अग्लो खाँडी बनाएर चाहिँ यो वन तरुललाई खनी निकाल्ने सोच गर्दैछु म। अहिले चाहिँ भान्जा तिर्खा लगेर पानी लिन जानुभएको छ। एक्लै धुस्रो फुस्रो हुँदै धुलै धुलो छ, यस्तो छ है। हुँदै ड्याङ्की ड्याङ वन तरुल खन्दैछ। सिस्नो पनि रहेछ, बाङ्गाङ सिस्नो अति चिलेर सिस्नोको फुल है, सिस्नो त छैन, यो भाङ्राङको यो फुलले यस्तो चिल्छ कि चिलेर झम्मम्म भएर म चाहिँ बसिरहेको छु काम गर्दा गर्दा। यस्तै छ। यस वन तरुल खन्ने चाहिँ धेरै गाह्रो र कठिनाइ नै हुन्छ, सजिलो चाहिँ छैन दर्शकबिन। यसलाई चाहिँ यस्तो खतरा छ कि यहाँ आम्मामा, त्यही भएर आज हामी दह्रो निकाल्नु भनेर खन्दैछौँ वन तरुल। यस्तो छ है वन तरुलको बेलो है यो चाहिँ बोट यस्तो धेरै छ, खतरा अझै लिएको एक बारी छ घाँस काटो भने। अहिले चाहिँ दर्शकबिन हामीले चाहिँ लगभग यति मभन्दा नै अग्लो खाँडी खनिसकेको छ। वन तरुलको बेलो फेद चाहिँ त्यहाँ छ, यहाँ तलबाट कोट्याएर खन्नुपर्ने हुन्छ तरुल भेट्नको लागि चाहिँ खनिरहेको छु। अहिलेसम्म चाहिँ ढुङ्गा खासै भेटिएको छैन, पुरै ड्याङ्काड्याङ। तर कोदालोको बिच चाहिँ अलिक हिउँदामा यस्तै हुन्छ है, पुरै यस्तो भएर चाहिँ लक्रक लक्रक खन्न अप्ठ्यारो भइरहेछ। ड्याङ्किड्याङ खन्दैछु। हाम्रो भान्जा यता हुनुहुन्छ, अब ट्याक्क भान्जाले भिडियो बनाउँछ, म ड्याङ्किड्याङ खन्छु है त। यस्तै छ वन तरुल खनाइ चाहिँ यस्तै हुन्छ। अलिक यो कोदालोको बिच चाहिँ अलिक भएन साथीहरू, यो अहिले बनाउनु पर्ला एकछिनमा, यस्तो गर्दै पर्ने हुन्छ। लगभग मभन्दा अग्लो खाँडी भइसकेको छ है अहिले चाहिँ।
तरुल अहिले बाहिरै निस्किन्छ फुत्ते। ए
ढुङ्गाहरू चाहिँ यस्तै यस्तै निक्लिँदैछ, ठुलो निक्लेको छैन। यस
मामाले
क्या हो ढुङ्गा। हामी यो कोट्याउँदै कोट्याउँदै अब उँभो उँभो जाँदै वन तरुल अब चाहिँ खोज्नुपर्ने हुन्छ। लगभग म जतिको अग्लो खाँडी भइसकिसकेको छ, अलिक तलबाट चाहिँ झार्नुपर्ने हुन्छ। भर्खर वन तरुल खनाइ भइरहेछ हाम्रो यहाँ अहिले चाहिँ। भान्जाले ड्याङ्केड्याङ खन्नुहुँदैछ, भान्जा लास्टै फुर्तिलो हुनुहुन्छ है। अब चाहिँ हामी वन तरुल भेट्न भेट्न लागिसकेको छौँ। पोहोरको चाहिँ भेटिसकेको छौँ। यहाँनिर यसपालिको चाहिँ भेटिन्छ कि भन्ने आशा छ। तर ढुङ्गा भेटिएको छ, कस्तो छ ढुङ्गा? यो हो पोहोरको है त्यो चाहिँ साथीहरू। ट्याक्क लगाएर निकाल्नु त भन्छ त्यो पोहोरको चट्ट चुटाएर। यो पोहोरको चाहिँ यस्तो हुन्छ। यो चाहिँ पोहोरको तरुल हेरौँ साथीहरू, यत्रो छ सुक्दा अनि यो कटको थिएछ, ठुलो होइन। यस्तो छ, भान्जाले कोटाउनु हुँदैछ। अब चाहिँ हामी वन तरुल लगभग भेट्न लागेका छौँ। वन तरुल चाहिँ निकै मिहिनेत गर्नुपर्छ है निकाल्नको लागि चाहिँ। डोकाभरि, यो डोकाभरि बनाएर ल्याउँछौँ भनेको डोकै भरिनु जस्तो छैन हौ, भरे पितमा पनि नहोला पो जस्तो लाग्दैछ। यस्तो जङ्गलभित्र छौँ हामी चाहिँ अहिले चाहिँ। अहिले चाहिँ हामी दर्शक पनि यति गएर खनिसकेको छौँ। यस्तो हुँदै टक्क ढुङ्गो निक्लेर तनाव भयो कि यो ढुङ्गा निकाल्नको लागि कोसिस गरिरहेको छौँ। वन तरुल चाहिँ फाइनली यहाँ भेटिसकिएको छ है। वन तरुल यस्तो काटेर चट्टै हो क्या, यो चाहिँ वन तरुल हो। यसलाई पुरै पहिलाउँदै यहाँ हामी खनिरहेको छौँ अहिले। यो ढुङ्गा आएर तनाव भयो फेरि, यहाँनिर यत्रो ढुङ्गा यहाँनिर छ, यो ढुङ्गा निकाल्ने कोसिस गर्दैछौँ अहिले चाहिँ। यस्तो देखाइदिनु हुन्छ टक्क लगाएर मस्तसँगले ढुङ्गालाई निकाल्नु पर्ने हुन्छ। हल्लिने चाहिँ हल्लिसकेको छ, निक्लिनु गाह्रो छ यसलाई। अलिक वन तरुल खन्नु चाहिँ धेरै समस्या छ साथीहरू, यस्तो दुःख गर्नुपर्छ वन तरुल निकाल्नुको लागि।
निस्क्यो।
निस्क्यो होइन त भन्छ फाइनल्ली।
मामाले ढुङ्गा निकालिसक्नु भएको छ।
अझै यो चाहिँ अब चाहिँ
जति ठुलो रहेछ, राम्रो राम्रो।
भत्तालो रहेछ है भन्छ है।
हजुर, तरुल यत्रो भए।
लेतेर त डोकामा लाएर हिँडिन्थ्यो होला हामी सायद। यार गाह्रो पो हुँदो रहेछ त हौ पनि।
मामाले अब लडाइदिनु भयो,
ल यहीँ अब धेरै उता चाहिँ नझरौँ, बाटो डिस्टर्ब हान्ने हुन्छ।
झन् अडियो। मामाले तरुल खन्नु हुँदैछ।
पोर्को चाहिँ टन्नै रहेछ, पोर्को चाहिँ टन्नै रहेछ भन्छ है।
हजुर हो आमा।
यसपालि त एउटै मात्रै छ त यार, अरू नै खोज्नुपर्छ। अर्को पनि भेटियो भन्छ फाइनल्ली, अर्को पनि भेटियो यहाँ।
हजुर तरुल दुईटा भेटिएको छ।
आजको क्यामराम्यान चाहिँ हाम्रो मौसम भन्छ है मेरो चाहिँ साथीहरू। टक्कसँग अब खन्नै पऱ्यो, त्यही भएर
यहाँ तरुल खन्नु हुँदैछ।
चाहिँ धन्न अलिक कम पाउने रहेछ साथीहरू, नत्र ल भाँचिएर निक्ल्यो है तरुली। ल तरुल निस्किने है साथीहरू,
निस्क्यो तरुल, ल यी तरुल अलि सानै निस्क्यो, भाँचिएर टुक्रियो।
तरुल। हाम्रो डोकालाई यहाँ राखौँ ल भन्छ, ल्याउनु त यहाँ राखेर त्यसलाई लाउँदै गर्नु, तपाईँको जम्पर झिक्नु नि।
हुन्छ
अर्को पनि यहाँ टुक्रिएछ। टक्क अब यति खनेपछि यत्रो यहाँ माथिबाट यहाँबाट यति तल छ है, सट्ट यति तल खनेपछि लगभग मभन्दा अग्लो हाँडी खनिरहेको छु मैले चाहिँ 5.5 फुट जतिको वन तरुल चाहिँ यति धेरै भेटेको छ। अब चाहिँ हामी निकाल्दैछौँ तरुल, हेरौँ है त कस्तो पाउने छन्। आहा तरुलै साथीहरू निकाल्नु सुरु हुँदैछ हाम्रो। ल राख्नुहोस् भान्जा, भान्जा टक्क डोकामा राख्दै हुनुहुन्छ अन्त भान्जा कस्तो लाग्दैछ त आजको तरुल खाने भान्जा?
हजुर एकदम मजा।
मजा लाग्यो। आहा यस्तो छ है। आहा यो कटकोहरू भेट्यो भने चाहिँ राम्रै व्यस्त हुन्छ। आहा टाउकोमा जरा यहाँ छ अर्को तरुल हो भान्जा।
पोहोरको पनि यतै टालिएको छ सही। यी
हुन्छ पोहोरको केही हुन्न। यो कता छिरिएको छ छैन कि हौ,
आफै मामा यता कुहेछ अरे भनौँ
कता गएको छ निक्लिँदैन त हौ यो त, उँधो गएको छ कि के हो, यहीँ बाँच्थ्यौँ। आहा तरुल माल,
टन्नै निकाल्नुपर्छ, भर्खरै एक इन्च
ए यता पनि रह नि त माल त। ए यतै, यता त देखेकै छैन मैले, यताबाट आएको रहेछ यो चाहिँ।
भनेपछि अझै गएर जानुपर्ने भयो।
एक टोका निकालौँ भनेको दर्शकबिन हामी चाहिँ, तर तरुल चाहिँ चारैतिर भेटिँदैछ, खुसी लागिरहेछ। यति गहिरो खन्ने पोहोरको पनि टन्नै छ है। यति गहिरो खने पछाडि लगभग 1 घन्टै जति खनी होला। तरुल चाहिँ हामीले राम्रै भेटिएको छ भेट्नु चाहिँ।
लगभग एक घन्टा खनि म पनि आज मामाले जानुपर्छ है क्या हो।
यता हुँदैन जानु नै। आहा सकिएको चाहिँ यस्तो हुन्छ है। आमा क्या त यार, माल छ।
खानु पनि यस्तो कम्ता मिठो हुँदैन है मामा।
खानु नै खानु नै खानु नै,
हो काँचो खानु नि कस्तो मिठो हुन्छ
भोलि खानुपर्छ टक्क सुरुमा।
भोलि।
थाहा छ कि छैन तपाईँलाई
हजुर
कस्तो छ है तरुल हाम्रो? यस्तै पाउँछ है तरुल दर्शकबिन हाम्रोतिर चाहिँ। अहिले चाहिँ निकाल्दैछौँ, अब कति हुन्छ भरे हामी देखाउनेछौँ। हाम्रो डोको भरौँ भन्ने सोच हो। ए माथिको नि ल, आहा वन तरुल त
यस वन तरुल त राम्रो छ, राम्रो छ।
निकाल्ने ढुङ्गाले गर्दा गिद्दी हानिदिइहाल्यो नि, अलिक डिस्टर्ब हानिदिएको अवस्था छ।
छैन
सर्लक्क निकाल्नु भनेको अलिक भएन,
ढुङ्गा छन्।
यस्तै छ। तरुल धमाधम निकाल्दै हुँदैछ हाम्रो चाहिँ अहिले चाहिँ।
वन तरुल चाहिँ पुरै निकालेर अब चाहिँ पहिलो चरण निकालेर दोस्रो चरण निकालिरहेको छौँ। अहिले चाहिँ यस्तो छ है, सेतो सेतो यो पुरै वन तरुल हो है। यहाँ चाहिँ ठुलो ढोका निक्लो। अब यता निकाल्नेहरू निकालेर त्यसपछि अर्को बोटतिर लाग्नुपर्ने हुन्छ। कस्तो दर रहेछ, आहा चुट्टीको बाँची गर्ने यस्तो छ है वन तरुल चाहिँ। दर्शक पनि यसरी खन्नु भन्नुहुन्छ। म जत्तिकै गएर हाँडी खनिएको छ। यहाँ हाम्रो भान्जा टक्क केलाउँदै राख्दै हुनुहुन्छ। यहाँ चाहिँ यति निकालिसकेको छौँ आज चाहिँ हामीले वन तरुल। यस्तै हुन्छ। हामी चाहिँ दर्शकबिन अहिले चाहिँ अब यो खँदाले वन तरुल चाहिँ निकाल्न सकिँदैन त, दह्रो निकालियो आज चाहिँ। निकालेर टक्क यति अग्लो यहाँ माथि छ, म जतिको अग्लो खाँडी खनेर यसरी दामी पाराले वन तरुल निकालियो। यस्तो छ यसरी। अब हाम्रो तरुल यहाँ छ डोकामा यति निकालेका छौँ। आहा वन तरुल एउटै बोटको, अब अर्को बोटको यति निकाल्नु लगभग यति हुन्छ होला। यो कटकोहरू निकालिएको छ। वन तरुल चाहिँ यस्तै पाउँछ यहीँ। वन तरुल अक्ख छ। वन तरुल चाहिँ यो कटकोहरू निकालिएको छ। खासै ठुलो त निकालिएको छैन, ठिकैको निकालिएको छ। यस्तो छ। यता यस्तो गहिरो खाँडी खनेर ट्याम लगाएर मस्तसँगले वन तरुल खनिसकियो। यो बोट अब अर्को बोट खन्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी अब फेरि अर्को बोट खनिरहेका छौँ। अहिले चाहिँ यस्तो निकालेका छौँ कि तरुल म हजुरहरूलाई देखाउन गइरहेको छु। बोट चाहिँ यही हो, यस्तो छ है बोट। फेरि खतरा बोट बेलो है, उँभो गरेर यो माथि जेलिएको छ। यहाँ माथि यस्तो जेलिएको छ, बबाल छ। यो तरुल खन्दैछौँ हामीले, पुरै निक्लिन्छ तरुलै। यो पुरै देख्न सक्नुहुन्छ तरुल यस्तो निकालिएको छौँ, यस्तो छ।
यहाँ माथि पनि छ। यहाँ बिचबाट गइरहेछ।
आहा वन तरुल अझै आधी यहीँ यतातिर निकालेर राखिरहेको छौँ है। यस्तो छ, बबाल निकालिए तरुल चाहिँ। अहिले चाहिँ दामी पाराले मामा भान्जा चाहिँ बबाल खन्दैछौँ आज हामी तरुल। भोलि सङ्क्रान्ति चाहिँ हाम्रो झकास हुन्छ वन तरुल खाएर सट्टसँग यस्तो निकाल्न सफल भएका छौँ वन तरुल। फेरि रुखको जरा भन्नु होला साथीहरू, हेर्नु ल वन तरुल हो वन तरुल। अहिले पनि निकालेको सबै देखाउनेछु। हामी निकाल्दैछौँ यसलाई, उधो गएको छ, उधो कति गएको छ, अब आधी आधी निकालेर फेरि अरूलाई निकाल्न सके त हुन्थ्यो नि भन्छ।
हामी पुरै निकाल्नु सक्यो त यसलाई पक्लक्कै झिक्नु है, दामी देखिन्छ नि त। वाउ भने सबै हाम्रो
यहाँनिर भन्छ, यहाँ खुकुरीले काट्नु त, यहाँनिर एकताल उता काट्नु त
यहाँ मामा एकछिन
भयो भइसक्यो भन्छ, छिनिसक्यो कि यहाँ काट्नु। अब उताको कहाँ नहुने। हामी चाहिँ यसरी निकालिरहेछौँ तरुल चाहिँ। छोड्नु त ए तरुल, ए
यहीलाई मैले साँच्चै पारिदिएँ यहाँनिर।
अर्को पनि तरुल चाहिँ यस्तो निकालेका छौँ। अहिले चाहिँ पुरै यो तरुलै तरुल हो, वन तरुल है। यस्तो यसलाई निकाल्नु त्यताबाट मिल्छ, म यो निकाल्दैछु है त अहिले चाहिँ।
यसलाई मामा झिक्नु यहाँबाट, यहीँ माथिबाट झिकिदिउँ न त।
निस्की निस्की कस्तो निस्किन, सक्लै निकाल्नु भनेको भएन, अलिक कहाँ छिरिरहेछ के भन्त होइन।
ए पहिला यो निस्क्यो, मैले चाहिँ यो निस्किनु भन।
आम्मा
यता टालिएको रहेछ, यता काटिएछ यहाँनिर। ए पनि आमा यताको निकाल्नु मामा।
निकाल्नु न ल बाँच्छु। ल वन तरुल चाहिँ यस्तो निकालिएको छ है अहिले चाहिँ। आज चाहिँ आहा वन तरुल दामी पाराले बब्बाल निकालियो। ल वन तरुल यस्तो अझै सटट नै छ, निकाल्न बाँकी नै रहेको छ। आज चाहिँ हाम्रो एक डोको लाने योजना हो, कति निकाल्न सक्छौँ, सफल हुन्छौँ। दामी पाराले वन तरुल यता ऊ भान्जाले त्यता अर्कोपट्टि फर्काउनु त भान्जा, खतरा निकालियो वन तरुल चाहिँ अहिले चाहिँ यो बोटमा चाहिँ यस्तो छ। खतरा वन तरुल खानै भइरहेछ हाम्रो चाहिँ सङ्क्रान्तिको लागि। अब चाहिँ हामीले पुरै वन तरुल निकालिसक्यौँ। यहाँको पनि हेरौँ, यति निकालेको छौँ, हेरौँ है साथीहरू, दर्शक पनि देख्न सक्नुहुन्छ वन तरुल यस्तो। यो चाहिँ सुरुको हो, सुरु भेटिएको पट्टि। अनि यता उतै यस्तो छ बब्बाल। यति निकालेको छौँ एक बोटमा, अर्को पर हामीले अघिको डोकामै राखेका छौँ। अब अर्को बोट पनि खन्नलाई हामी तयारी गर्दैछौँ। कति हुन्छ आज 3 बोट खनेर चाहिँ जाने सोच गर्दैछौँ। वन तरुल चाहिँ यस्तै यस्तै पाउँछ हाम्रोतिर चाहिँ, सर्लक्क सर्लक्क दामी।
हेर्नु है त साथीहरू कति पाउँछ।
तर यो चाहिँ दुलो परेको रहेछ है बिचमा, यो ठुलो भएर
यता छ
यस्तो छ।
बबाल छ है तरुल साथीहरू, यस्तो तरुलहरू हामी निकाल्न सफल भएका छौँ। वन तरुल बबाल कटमा दामी पाराले
दामी छ, दामी मामा एकदम।
अब हामी इन्डिङ गरेर हामी यो टक्क लगेर जाउँ होइन।
हुन्छ।
ल वन तरुल चाहिँ यस्तै निकालिएको छ, यस्तै हो, खासै धेरै त पाउँदैन वन तरुल, तर निक्लेपछि तरै निक्लिन्छ। यस्तो छ। अब चाहिँ लगेर टक्क डोकामा लाउँछौँ हामी, फेरि अनि अर्को बोट खन्नलाई तयार गर्छौँ। यस्तै छ। ल साथीहरू, अब चाहिँ हामीले लगभग एक डोकै झन्डै खनियो तरुल चाहिँ है, दामी पाराले। अब चाहिँ हामी लाग्छौँ घरतर्फ। दुई बोट खन्दै यति निकालिहाल्यो आज। अब हामीलाई चाहिँ इनफ पुग्ने भयो, त्यही भएर अब हामी चाहिँ जानको लागि तयारी गरिरहेका छौँ। गएर भोक पनि लाग्यो, खाजा खानुपर्ने हुन्छ। त्यस पछाडि तरुल भाग लाएर चाहिँ घरतिर लाग्ने हो। आज मामा भान्जाको चाहिँ आजको काम पुरा भएको छ। ल है त दर्शकबिन, यस्तै छ वन तरुल चाहिँ यस्तै पाउँछ, यो खालकोहरू यस्तै यस्तै छ। अब चाहिँ साथीहरू हामी चाहिँ ट्याक्क तरुल यसरी डोकामा बोकेर घरतर्फ लागिँदैछ। यस्तै छ, बोक्नै गाह्रो भइरहेछ है, बोक्नै गाह्रो भइरहेछ। भान्जा यतै झोला र झम्पल बोकेर लाग्नु हुँदैछ, खन्ती बोकेर घारी घारीको बाटो पार गरेर अब चाहिँ हामी निक्लिँदैछौँ।
बाटो हिँड्दैछौँ साथीहरू,
अब रोड चढेर मस्त तेर्सै त्यसो लाग्ने हो तरुल बोकेर।
तेर्सै तेर्सो लाग्नेछौँ।
उता छ होला बाटो भान्जा, यता यता हजुर, यता आउनु, यस्तो लाग्दैन
हो र? म त अब
र चाहिँ यस्तै घारी हुँदै हिँड्नुपर्ने हुन्छ।
पुरा नै होला।
यस्तो घारी बाटो छ, बिजोग छ है, बिजोग छ, बिजोग छ
साथीहरू, तरुल खनेर हामी त घर लाग्यो।
भान्जा हामी होइन भान्जा,
नजिकै कोही मान्छे हुनुहुन्छ भने सम्पर्क गर्नुहोला,
हामी सप्लाई गर्नेछौँ मामा भान्जा भएर है।
हजुर हामी सप्लाई गर्नेछौँ।
ल है त हजुरहरू कमेन्ट गर्नु होला है के कस्तो लाग्यो वन तरुल खनाइ र वन तरुल फलाइ हाम्रो ठाउँको।
चाहिन्छ भने नजिकै हुनुहुन्छ भने खन्न।
अहिले चाहिँ दर्शकबिन हामी चाहिँ ट्याक्कै अब दिदीको घरमा आइपुगिसकेको छौँ। वन तरुल खनेर अब चाहिँ खाजासाजा खाइसक्यो, अब चाहिँ भाग लाउनु पर्ने हुन्छ। यहाँनिर राखेको छु मैले ट्याक्कै डोकालाई दामीसँग होइन। हाम्रो तरुल कति छ भने थाहा छँदैछ। सट्ट अब भाग लाउनु पर्ने हुन्छ भान्जा र म, अनि भाग लाएर घरतर्फ लाग्ने छु। म चाहिँ अब भाग लाउँछु है त।
ए मैले लेख्दै आउँदैन।
ल अब चाहिँ हामी निकाल्दैछौँ हाम्रो तरुल कति रहेछ हेरौँ है त। सला लगभग 30-40 केजी जति
ए धेरै छैन त।
तरुल चाहिँ दर्शकबिन हामीले चाहिँ सही लगभग 50 किलो जति, 40-50 किलो छ। यो सानो सानो कुर्काहरू यतातिर छ, बडामानहरू चाहिँ फेरि ट्याक्क ल्याएर वन तरुल। ल है त आजको दिनभरिको हाम्रो काम।
तिमीहरू गएको आज?
हजुर।
ए दुईजना जानुभएको?
सबैजनामा गुड मर्निङ, नमस्कार दर्शकबिन। विशेष गरेर आज चाहिँ माघ 1 गतेको दिन, सुरु दिन, माघको सुरु दिन रहेको छ। आज चाहिँ माघे सङ्क्रान्ति र हिजो हामीले खनेर ल्याएको तरुलहरूलाई चाहिँ आज चाहिँ ट्याक्कसँग अब उसिनिसक्नु भएछ मम्मीले। ट्याक्क अब चाहिँ हामी फलार खान लागिरहेको छौँ। म चाहिँ भर्खर उठेको, ट्याक्कै अब वन तरुल खाने हो। माघे सङ्क्रान्ति सबैजनामा ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहेँ मैले चाहिँ। यस्तै छ, मम्मी चाहिँ यहाँनिर हाम्रो आँगनलाई बढाइराख्नु भएको छ साट्टासँग होइन, फोहोर छ टक्कसँग यसरी चाहिँ बढार्नु पर्ने हुन्छ। गाउँघरमा चाहिँ धुलो मुलो यस्तै हुन्छ, मम्मीले बढार्दै हुनुहुन्छ। सुन्तला चाहिँ फेरि यस्तै फलाइ छ हाम्रो गाउँमा चाहिँ, ट्याक्कै ल्याएर गुरेनमा सुन्तला फलाइ यस्तै छ सर्लक्कसँग। यो पारीतिरको बस्तीहरूको भ्यूहरू पनि बबाल देखिरहेको छ आज चाहिँ। यता चाहिँ अलिक कम कम मात्रा रहेको छ है सुन्तला चाहिँ। यतापट्टि चाहिँ फेरि अत्यधिक मात्रामा फलेको छ सुन्तला चाहिँ, यस्तो छ। अब खासमा आज चाहिँ विशेष गरेर माघे सङ्क्रान्तिको दिन चाहिँ मकर नुहाउनु पर्ने हो। मकर नुहाउने खालकै पानी छ, अब यस्तो कटले नुहाइन्छ होला आज चाहिँ भन्ने लागिरहेछ। मकर चाहिँ राम्रै अवस्था। तरुलहरू चाहिँ एकदम रेडी भएछ, भएको छ हिजोको मम्मीले उसिन्नु भएछ। टक्कसँग अब खानुपर्ने हुन्छ। यसलाई चाहिँ तातो तातो खानुको मजै फाल्टो हुन्छ। म चाहिँ यो तरुल खानुभन्दा सुरुमा चाहिँ कण्ठमल खानुपर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ तरुल खानुपर्ने हुन्छ। मम्मी चाहिँ तरुल बाक्लाउँदै हुनुहुन्छ अहिले चाहिँ। अब खानुपर्ने हुन्छ हामीले दामीसँग।
लु, यो कण्ठमूल यहाँ छ, लु खाऊ। सानो नानीलाई अब म दिन्छु है।
मम्मीले लाउँदै हुनुहुन्छ कण्ठमाल तरुल टक्क यति चाहिँ खाइन्छ होला। अब सुरुमा चाहिँ यो कण्ठमल हो, यो काँचो तरुल, यसलाई चाहिँ टक्क टिका लाउने र खाने गरिन्छ। विशेष गरेर आज माघ 1 गतेको दिन चाहिँ वन तरुल यस्तो रहेको छ। चलनहरू चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ सबैजनामा संस्कारमा चाहिँ यसरी मनाउने गरिन्छ माघ 1 गतेको माघे सङ्क्रान्ति चाहिँ। त्यही भएर म पनि मनाउन गइरहेको छु आज चाहिँ। यसरी ट्याक्कै सुरुवात सुरु गर्दैछु है त। आजको माघ 1 गतेको दिन यस्तो छ। यसरी ट्याक्कै यहाँ निधारमा टिका लाउनु पर्ने हुन्छ, तर अडिँदैन यो। यसरी टक्क लगाइयो। अब यसलाई खानुपर्ने हुन्छ काँचै। दामी हुन्छ खानु चाहिँ।
यहाँ छ यता।
अब चाहिँ तरुल खानुपर्ने हुन्छ दामीसँग। कण्ठमलको टिका लगाइयो, कण्ठमल खाइयो। अब चाहिँ टक्क लगाएर अनि तरुल खान सुरु हुँदैछ। मेरो चाहिँ उकाउनु, अब खाने हो। कण्ठमल चाहिँ विशेष गरेर माघ 1 गते माघे सङ्क्रान्तिको दिन चाहिँ रोग कष्टहरू चाहिँ गयोस् र रोग कष्टहरूले चाहिँ नचेपोस् भनेर चाहिँ खाने गरिन्छ अरे क्या, त्यसो भन्थ्यो।
मकर नुहाएन।
मकर नुहाएको चाहिँ मकर चाहिँ नुहाइएन, मुख सुख धोइयो, जाडो छ, खाइँदैछ तरुल। ल अब चाहिँ साथीहरू म चाहिँ ट्याक्कै तरुलहरू खाइसकेर बारीतिर यसो घुमेर चाहिँ यो चाहिँ हाम्रो देवारको घर है। यो चाहिँ देवाको साइला देवाको घर हो, मेरो साइला देवाको घर। यो पारी डाँडादेखि यो पल्लो डाँडा चाहिँ अन्नपूर्ण हो। टावर पनि देखिरहेको छौँ हामीले। टेम्के मयुङ गाउँपालिकाको कार्यालय रहेको छ त्यहाँ चाहिँ। अहिले चाहिँ यो घामको प्रकाशले गर्दा अलिक राम्रो देखिँदैन। यो पारी चाहिँ जम्मै यो छिनामखुकै भूभागहरू रहेको छ। यो सबै यिनीहरू चाहिँ छिनामखु हो सबै। यो यहाँदेखि ट्याक्कै यता यो चाहिँ टक्क देवाको घर, यता नि यता चाहिँ यो हाम्रो सुन्तला हो, यस्तो फलिरहेछ। अब यसलाई टिपेर बेच्नुपर्ने हुन्छ। यता माथि यो टपको चाहिँ यो फेरि बाक्सुरी हो, बाक्सुरी यो। यता माथितिर हाम्रो गाउँ बस्तीहरू छ, यतातिर चाहिँ अलिक देखिँदैन। यो चाहिँ मेरो घर हो यता चाहिँ, यता। अनि यहाँ पर चाहिँ हाम्रो बस्तीहरू पनि छ है। यहाँ पर चाहिँ यस्तो छ। गाउँठाउँतिर चाहिँ विशेष गरेर यसरी नै मनाउने गरिन्छ माघे सङ्क्रान्ति चाहिँ। आज चाहिँ हामीले विशेष गरेर हिजो खनेको, हामीले खनेर ल्याएको तरुलहरूलाई खनी ल्याएर चाहिँ ट्याक्कै खाने काम गऱ्यौँ उसिनेर र कण्ठमलसहित चाहिँ खाने गऱ्यौँ। सामान्य रूपमा चाहिँ हामीले आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ माघ 1 गतेको माघे सङ्क्रान्ति चाहिँ मनायौँ। अब सधैँ चाहिँ सेलहरू पोल्ने गरिन्थ्यो, यसपालि चाहिँ अब गरिएन अनि सामान्य रूपमै हामीले मनाइएको छौँ। यसरी नै मनाउने गरिन्छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर के कसरी मनाउँछ, ठाउँ विशेष र गाउँ विशेष पनि फरक रहेको हुन्छ र फरक तरिकाले मनाउने गरिन्छ। अब चाहिँ हामीले यसरी मनाइएको छ। आज चाहिँ सबैजनामा ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजको यो हाम्रो भिडियो माघे सङ्क्रान्ति विशेष भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। आगामी दिनमा पनि के कस्तो तरिकाले भिडियो बनाउँदा हुन्छ र कस्तो तरिकाको चाहिँ बनाउँदाखेरि उचित होला भन्ने बारेमा केही सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। किनकि मैले भिडियोहरू चाहिँ यस्तै तरिकाको भिडियोहरू चाहिँ धेरै बनाउँदै गइरहेको छु र विशेष डाँडाकाँडाको दृश्यहरू चाहिँ हजुर सामु ल्याउने कोसिस गर्दै चाहिँ म भिडियो चाहिँ प्रस्तुत गरिरहेको छु। विशेष अनि गाउँठाउँहरूलाई समात्दै चाहिँ म भिडियो बनाइरहेको छु। मेरो मेन उद्देश्य लक्ष्यहरू भनेको नै त्यही गाउँठाउँहरूलाई समात्दै हजुर सामु ल्याउँ र गाउँ विशेष ठाउँ विशेषहरूको रहनसहनहरू के कस्तो रहेछ त, कसरी चाहिँ गरिने रहेछ त, संस्कार संस्कृतिहरू कल्चरहरू के कस्तो रहेछ त भन्ने बारेमा हजुरहरू सामु चाहिँ म भिडियो बनाउँदै आइरहेको छु। योभन्दा पहिलेबाटै नै मैले चाहिँ हजुरहरूलाई के लाग्छ, विशेष कस्तो तरिकाको भिडियो बनाउँदा चाहिँ उचित होला भन्ने खालको लाग्छ भने केही सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। आगामी दिनमा चाहिँ हजुरहरूको सल्लाह सुझाव अनुसारै म भिडियो बनाउने कोसिस पनि गर्नेछु। यस्तै रहेको छ र विशेष अब तपाईँहरू यस दिप युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र साथै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईहरुको सानो सहयोगले मलाई हौसला मिल्नेछ भन्ने आशा गर्दछु। हस् त, धन्यवाद।